नमस्ते साथीहरू, टिच नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले कर्णाली प्रदेश विशेष महत्त्वपूर्ण प्रश्नउत्तर तपाईहरू सामु ल्याएर आएको छु। भिडियो भने अन्तिमसम्म हेरेर साथ दिनुहोला।
प्रश्न नम्बर 1 मा रहेको छ, निजामती सेवा ऐन 2049 कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर रहेको छ 2050 2 महिना 4 गतेदेखि। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, निजामती सेवा ऐन 2049 मा कति परिच्छेद र कति दफा रहेका छन्? यसको सही उत्तर रहेको छ 10 परिच्छेद र 76वटा दफा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, निजामती सेवा नियमावली कति परिच्छेद, नियम र अनुसूची रहेको छ? निजामती सेवा नियमावलीमा कति परिच्छेद, नियम र अनुसूची रहेका छन्? यसको उत्तर रहेको छ 16 परिच्छेद, 138 नियम र 28 अनुसूची रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, हालसम्म निजामती सेवा नियमावली कतिचोटि संशोधन भएको छ? यसको सही उत्तर रहेको छ 15 पटक। प्रश्न नम्बर 5 मा रहेको छ, निजामती सेवा नियमावली 2050 को 15औं संशोधन कहिले भएको हो? सही उत्तर रहेको छ 2076 वैशाख 30 गते। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा नागरिक बडापत्रको प्रयोग कहिलेदेखि सुरु भएको हो? 2056 देखि सुरु भएको हो नागरिक बडापत्रको। त्यसैगरी 7 मा रहेको छ, वर्तमान निजामती सेवा अन्तर्गत 10 सेवामा कति समूह र उपसमूह रहेका छन्? यसको सही उत्तर रहेको छ 52 समूह र 41 उपसमूह रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, निजामती सेवा ऐन 2049 अनुसार नेपालमा निजामती सेवालाई समावेशीकरण कहिले बनाइयो? निजामती सेवा ऐन 2049 अनुसार नेपालमा निजामती सेवालाई समावेशी कहिले बनाइयो? यसको सही उत्तर रहेको छ 2064 साल 4 महिना 23 गते, साउन 23 गते। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, निजामती सेवालाई समावेशी कुन संशोधनबाट गरिएको हो? दोस्रो संशोधनबाट। 10 मा रहेको छ, राजपत्र अनङ्कितको लागि 18 वर्ष पुरा भएको हुनुपर्छ भने राजपत्राङ्कितको लागि कति वर्ष पुरा भएको हुनुपर्छ? 21 वर्ष। 11 मा रहेको छ, पेन्सन दिने चलन कुन प्रधानमन्त्रीले चलाएका हुन्? जुद्ध शमशेरले चलाएका हुन् पेन्सन दिने चलन। त्यसैगरी 12 मा रहेको छ, तलब भत्ता पुनरावलोकन समितिको अध्यक्ष को हुन्छ? तलब भत्ता पुनरावलोकन समितिको अध्यक्ष को हुन्छ? यसको सही उत्तर रहेको छ नेपाल सरकारको मुख्य सचिव। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, निजामती कर्मचारीलाई कति प्रकारको विभागीय सजाय दिइन्छ? 2 प्रकारको हुन्छ। प्रश्न नम्बर 14 मा रहेको छ, निजामती सेवामा कतिवटा सेवा छन्? 10वटा रहेका छन्। त्यसैगरी 15 मा रहेको छ, निजामती सेवाको राजपत्राङ्कित पदमा कसले नियुक्ति गर्छ? नेपाल सरकारले गर्छ। 16 मा रहेको छ, मुख्य सचिव र सहसचिवको पदावधि कति हुन्छ? मुख्य सचिवको 3 वर्ष हुन्छ भने सहसचिवको पदावधि चाहिँ 5 वर्षको हुन्छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, निजामती सेवा रहने अतिरिक्त समूह कुन निकायमा रहने व्यवस्था छ? सामान्य प्रशासन मन्त्रालयमा रहन्छ। प्रश्न नम्बर 18 मा रहेको छ, निजामती सेवा पुरस्कारको लागि सिफारिस कसले गर्छ? सही उत्तर रहेको छ सामान्य प्रशासन मन्त्रालयले। त्यसैगरी 19 मा रहेको छ, निजामती सेवा नियमावली 2050 अनुसार व्यवस्थापन परीक्षण कसको हो? सामान्य प्रशासन मन्त्रालयले गर्छ व्यवस्थापन परीक्षण भने। 20 मा रहेको छ, कार्यक्षमताको आधारमा हुने बढुवाको लागि शैक्षिक योग्यता बापत कति अङ्क प्राप्त हुन्छ? 12 अङ्क प्राप्त हुन्छ बढुवाको लागि। प्रश्न नम्बर 21 मा रहेको छ, निजामती सेवा पदमा कति वर्षमा अनिवार्य अवकाश हुने व्यवस्था छ? 58 वर्षमा अनिवार्य अवकाश हुने व्यवस्था छ। त्यसैगरी 22 मा रहेको छ, निजामती कर्मचारीलाई गरिएको विभागीय सजाय उप पुनरावेदन गर्नको लागि कुन निकायको व्यवस्था गरिएको छ? प्रशासकीय अदालतको व्यवस्था गरिएको छ। 23 मा रहेको छ, निजामती सेवामा कति प्रकारको बिदाको व्यवस्था रहेको छ? 8 प्रकारको बिदाको व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, निजामती कर्मचारीले वैयक्तिक तथा अन्य अभिलेख कहाँ राख्ने छन्? निजामती किताबखानामा राख्नेछन्। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, कर्मचारीको सरुवा गर्दा प्रत्येक वर्षको कुन महिनामा सरुवा गर्नुपर्छ? असोज 1 देखि 15 सम्ममा सरुवा गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 26 मा रहेको छ, नियमावली अनुसार निजामती कर्मचारीले घर बिदा कसरी पाउने व्यवस्था छ? यसको उत्तर रहेको छ, काम गरेको प्रत्येक 12 दिनको एक दिनको दरले पाउने व्यवस्था छ। त्यसैगरी 27 मा रहेको छ, निजामती कर्मचारीले घर बिदा कति कति दिनसम्म सञ्चित गरी राख्न पाउने व्यवस्था छ? सेवा अवधिभर 180 दिनसम्म निजामती कर्मचारीले घर बिदा सञ्चित गरेर राख्न पाउने व्यवस्था छ। त्यसै गरी 28 मा रहेको छ, कस्तो कर्मचारीले घर बिदा पाउने छैन? यसको उत्तर रहेको छ, हिउँदे र बर्खे बिदा लिएको कर्मचारीले घर बिदा पाउने छैन। त्यसै गरी 29 मा रहेको छ, प्रसुति स्याहार बिदा सेवा अवधिभर कति पटक दिइन्छ? 2 पटक प्रसुति स्याहार बिदा दिइन्छ। यो चाहिँ पुरुषको लागि हो। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, निजामती सेवा दिवस कहिले मनाइन्छ? निजामती सेवा दिवस भाद्र 22 गते मनाइन्छ। प्रश्न नम्बर 31 मा रहेको छ, निजामती सेवा दिवस कति सालदेखि मनाउन सुरु गरिएको हो? 2061 सालदेखि मनाउन सुरु गरिएको हो। 32 मा रहेको छ, प्रसुति तथा प्रसुति स्याहार बिदा पाएका निजामती कर्मचारीलाई दुईवटासम्म बच्चाको स्याहारका निम्ति एकमुष्ट कति रकम दिने व्यवस्था छ? यसको उत्तर रहेको छ 5000। 5000 एकमुष्ट रकम दिइन्छ। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, 50,000 राशिको निजामती सेवा पुरस्कार कतिजना कर्मचारीलाई प्रदान गरिन्छ? यसको उत्तर रहेको छ 30 जना कर्मचारीलाई प्रदान गरिन्छ। त्यसै गरी 34 मा रहेको छ, सर्वोत्कृष्ट निजामती सेवा पुरस्कारको राशि कति रहेको छ? यसको राशि 2 लाख रहेको छ। त्यसै गरी 35 मा रहेको छ, निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नदिई सामान्यतया कति अवधिभन्दा बढी राख्न नपाइने व्यवस्था छ? यसको उत्तर रहेको छ 2 महिना रहेको छ। त्यसै गरी 36 मा रहेको छ, नेपाल शिक्षा सेवा अन्तर्गत कतिवटा समूह छन्? नेपाल शिक्षा सेवा अन्तर्गत 9वटा समूह रहेका छन्। 37 मा रहेको छ, निजामती कर्मचारीले घर बिदा लिएर घर जाँदा र फर्कँदा नियम अनुसार बाटोको म्याद कति थप पाउने व्यवस्था छ? 7 दिन थप पाउने व्यवस्था छ। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, निजामती कर्मचारीले अध्ययन बिदाका लागि कम्तीमा कति वर्ष सरकारी सेवा अवधि पुरा गरेको हुनुपर्छ? यसको उत्तर रहेको छ 3 वर्ष। त्यसै गरी 39 मा रहेको छ, नयाँ नियुक्ति हुने निजामती कर्मचारीले नियुक्ति भएको कति दिन अथवा कति समयभित्र वैयक्तिक विवरण भरिसक्नुपर्छ? यसको उत्तर रहेको छ 1 महिनाभित्र। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, निजामती सेवाको लोगोको डिजाइनर को हुन्? निजामती सेवाको लोगोको डिजाइनर भीमबहादुर थापा रहेका छन्। त्यसरी प्रश्न नम्बर 41 मा रहेको छ, पहिलो सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार कसलाई प्रदान गरिएको थियो? यसको उत्तर रहेको छ सूर्यप्रसाद गौतमलाई। त्यसै गरी 42 मा रहेको छ, निजामती सेवा पुरस्कार कहिलेदेखि प्रदान गर्न सुरु गरिएको हो? यसको उत्तर रहेको छ 2061 सालदेखि। निजामती सेवा दिवस पनि 2061 देखि मनाउन सुरु गरेको थियो। त्यसै गरी 43 मा रहेको छ, सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? 2068देखि मनाउन थालिएको हो। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार चाहिँ 2068देखि दिन थालिएको। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ, निजामती कर्मचारी अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो? चीनको सहयोगमा निजामती कर्मचारी अस्पताल निर्माण भएको थियो। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, विशिष्ट श्रेणीका कर्मचारीका बिदाहरू कसले स्वीकृत गर्छ? विशिष्ट श्रेणीका कर्मचारीका बिदाहरू नेपाल सरकारले स्वीकृत गर्छ। 46 मा रहेको छ, अनिवार्य अवकाश हुन कति अवधि बाँकी रहेको निजामती कर्मचारीलाई निजले मागेको अवस्थामा बाहेक सरुवा गर्ने छैन? 1 वर्ष वा सोभन्दा कम भएको कर्मचारीलाई सरुवा गर्ने छैन। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? एकजनालाई प्रदान गरिन्छ। त्यसै गरी 48 मा रहेको छ, निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने सम्भावना सम्बन्धमा कति प्रतिशत छुट्याएको छ? 45% छुट्याएको छ। 49 मा रहेको छ, निजामती सेवामा आदिवासी जनजातिको लागि कति प्रतिशत छुट्याएको छ? 27%।
त्यसै प्रश्न नम्बर 50 मा रहेको छ, पुनरावेदन अदालत र सर्वोच्च अदालतको न्यायाधीशको सेवा निवृत्ति हुने उमेर हदबन्दी कति रहेको छ? 63 वर्ष र 65 वर्ष रहेको छ। 51 मा रहेको छ, राणाकालीन समयमा निजामती प्रशासनतर्फको उच्च पद कुन थियो? बडा गुरुज्यू रहेको थियो। त्यसै गरी 52 मा रहेको छ, नेपालमा सर्वप्रथम निजामती सेवा ऐनको व्यवस्था कहिले भएको हो? विक्रम सम्वत 2013 सालमा भएको हो। प्रश्न नम्बर 53 मा रहेको छ, निजामती प्रशासन आधारशिलाका रूपमा रहेको लोकसेवा आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2008 साल असार महिना भएको थियो। त्यसै गरी प्रश्न नम्बर 54 मा रहेको छ, नेपालमा प्रशासन सुधार गर्ने उद्देश्यले गठित पहिलो कमिसन कुन हो? यसको उत्तर रहेको छ बुच कमिसन 2009। त्यसै गरी 55 मा रहेको छ, निजामती सेवा ऐन 2049 को पहिलो संशोधन कहिले भएको हो? 2055 साल 3 महिना 29 गते असार 29 गते भएको थियो। प्रश्न नम्बर 56 मा रहेको छ, निजामती सेवा ऐन हालसम्म कतिपटक संशोधन भएको छ? 4 पटक संशोधन भएको छ। त्यसै गरी प्रश्न नम्बर 57 मा रहेको छ, निजामती सेवा ऐन 2049 अनुसार निजामती सेवाको थायी नियुक्ति गर्दा परीक्षणकाल कति समय रहेको हुन्छ? यसको सही उत्तर रहेको छ पुरुष कर्मचारीलाई 1 वर्ष रहेको हुन्छ भनेपछि महिलालाई चाहिँ 6 महिनाको परीक्षणकाल रहेको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 58 मा रहेको छ, राजपत्राङ्कित पदमा कति श्रेणी रहने व्यवस्था छ? राजपत्राङ्कित पदमा चाहिँ 4 श्रेणी रहने व्यवस्था छ। त्यसै गरी 59 मा रहेको छ, राजपत्र अनङ्कित पदमा कति श्रेणी रहने व्यवस्था छ? राजपत्र अनङ्कित पदमा चाहिँ 5 श्रेणी रहने व्यवस्था छ। त्यसै गरी अन्तिम प्रश्न रहेको छ 60 मा, पिछडिएको जिल्ला अन्तर्गत कतिवटा जिल्ला रहेका छन्? 9वटा जिल्ला रहेका छन् पिछडिएका जिल्लाहरू। साथीहरू, आजलाई यति नै। मैले चाहिँ आज निजामती सेवा सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएको थिएँ। तपाईँलाई भने जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्टमा छोड्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। म अर्को भिडियो लिएर आउनेछु।